तपाईहरु जतिजना यस भवनमा हुनुहुन्छ परमेश्वरले आशिष दिनुभएको होस् र यस घडी हामी परमेश्वरको वचनतर्फ जानेछौँ। देखि लूकाको पुस्तक 8 अध्यायलाई निकालिदिनुहोस् भन्। यहाँनिर बिउ छर्नेको दृष्टान्त भन्छ। बिउ छर्नेको दृष्टान्तमा चाहिँ प्रभुले चाहिँ उहाँको चेलाहरूलाई अनि त्यो भिड मानिसहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टले प्रचार गर्नुहुँदैछ। अनि बिउको एउटा तुलना गरेर अनि त्यो बिउ कसरी छरिन्छ र त्यो बिउ कसरी उम्रिन्छ, कुन जग्गामा उम्रिन्छ, कुन जग्गामा छोडेको बिउ कति उम्रिँदैन, कति उम्रिन्छ, कतिले फल दिन्छ, कति बिचैमा त्यो बिरुवाहरू मर्छ, कतिमा चाहिँ उम्रिनै सक्दैन भनेर यहाँनिर प्रभुले भन्नुभएको छ। 4 देखि 15 सम्म है, 4 देखि 15 सम्म। अनि बिउ चाहिँ आज परमेश्वरको वचन हो प्रियजनहरू। हालेलुया। बिउ चाहिँ परमेश्वरको वचन हो र जब परमेश्वरको वचन प्रचारिन्छ र कति ठाउँ ढुङ्गेनी जमिनमा पर्छ। अनि यहाँनिर के दिएको छ नि, बिउ र जमिनको कुरा गरेको छ। बिउ परमेश्वरको वचन, जमिन चाहिँ तपाईँ अनि हाम्रो हृदय। आमेन। तपाईँ अनि हामी विश्वासीको हृदय, हाम्रो हृदय कस्तो छ त आज त्यसमा भर पर्छ प्रियजनहरू। कतिको हृदयहरू कठोर हुन्छ, विश्वास गरेर पनि फेरि ब्याकस्लाइड हुन्छ। कतिको हृदयहरू नम्र हुन्छ, परमेश्वरलाई ग्रहण गर्छ, उहाँको वचनलाई ग्रहण गरेर आत्मिक जीवन असल तरिकाले प्रभुमा जिएर हिँड्छ। आमेन। कतिले चाहिँ केही समय प्रभुमा विश्वास गर्छ अनि सरकसँगले प्रभुबाट टाढो हुन्छ। हालेलुया। कति चाहिँ परमेश्वरमा विश्वास गरेको हुन्छ अनि उहाँको जीवनमा धेरै ठुलो तनावहरू आउँछ, दुःखदायी जीवन हुन्छ, समस्याहरूले घेर्छ, धेरै समस्याको बाटोबाट गुज्रिनुपर्छ। र त्यतिखेर त्यो समयमा चाहिँ उहाँले चाहिँ सहन नसकेको कारणले गर्दाखेरि प्रभुलाई छोडिदिन्छ र संसारतिर जान्छ प्रियजनहरू। तर तपाईँ अनि हामी चाहिँ जस्तोसुकै परिस्थिति आओस् अनि हामी प्रभुलाई छोड्दैनौँ। आमेन। परमेश्वरलाई महिमा भएको छ, चाहे जीवनमा जस्तोसुकै होस्, चाहे संसारमा जेसुकै होस्, तर हामी परमेश्वरको लागि महिमा दिन्छौँ र परमेश्वरको वचनलाई प्रचार गरिरहन्छौँ। आमेन। अनि सुनिरहन्छौँ। र के अरे आज बिउ चाहिँ परमेश्वरको वचन र जमिन चाहिँ तपाईँ अनि हाम्रो हृदय हो। हालेलुया। यी दुईटा कुरोलाई बुझ्नुहोस्। अनि बिउ छर्ने एकजना व्यक्ति निस्क्यो अरे र बिउ छर्दाखेरि कोही चाहिँ केमा पर्यो अरे र बाटोको छेउमा पर्यो भन्छ। कोही चाहिँ बाटोको छेउमा पर्यो र ती मानिसहरूका खुट्टाले कुल्चे र आकाशका पंक्षीले खाइहाले। पंक्षी भनेको के हो? चराचुरुङ्गी हो। हालेलुया। पंक्षी भनेको चराचुरुङ्गीहरू। कोही जमिन त्यसरी एउटाले बिउ छर्दाखेरि चाहिँ कोही बिउ चाहिँ गएर कहाँ पर्यो अरे? बाटोको छेउमा पर्यो अरे। अनि हिँड्ने मानिसले खुट्टाले कुल्चे अरे र चराचुरुङ्गी आएर त्यो बिउलाई खाइदिइहाल्यो अरे, उम्रिनै दिएन अरे प्रियजनहरू है। यहाँनिर त्यसरी भनेको छ। अनि छले भन्छ अरू बिउ ढुङ्गेनी जमिनमा परे। अरू बिउ चाहिँ यसरी छर्दाखेरि चाहिँ ढुङ्गै ढुङ्गा बलौटै बलौटा भएको ठाउँमा पर्यो अरे है। अरू बिउ चाहिँ यहाँनिर त्यसरी भनेको छ। र तिनका साथमा यहाँनिर के भनेको छ, र ती उम्रिने बित्तिकै सुके, किनभने त्यो जमिन ओभानो जमिन थियो। आमेन। र त्यो ढुङ्गेनी जमिनमा छरे परेको बिउ चाहिँ उम्रिनु साथै मर्यो अरे। किन? किनभने त्यो जमिन चाहिँ सुक्खा थियो अरे, पानीले भिजेको थिएन अरे र मरिगयो भन्छ प्रियजनहरू। साथले भन्छ कोही बिउ काँडाको झ्याङमा परे। कोही बिउ चाहिँ यसरी छरेको बेला उछिटेर गएर काँडाको झ्याङमा पर्यो अरे। र त्यो काँडा पनि सँगसँगै बढेको कारणले गर्दाखेरि त्यो बिउ के भयो? बढ्न सकेन अरे प्रियजनहरू। हालेलुया। त्यो बिउ बढ्न सकेन र तिनका साथमा काँडाको झ्याङ है पनि बढेर आयो र तिनलाई बढ्न दिएन र बढ्नै सकेन अरे। किन भन्दा काँडाको झ्याङ पनि साथसाथमा बढेको कारणले गर्दा त्यो बिउ चाहिँ काँडाको बिचमा परेको कारणले गर्दाखेरि बढ्न पाएन अरे। जति मोल तलबाट उसले पाउनु पर्ने थियो चिसो कुरोहरू चाहिँ सबै त्यो काँडाको झ्याङले तानेको कारणले गर्दाखेरि, काँडाको बोटले तानेको कारणले गर्दाखेरि चाहिँ त्यो जुन छरेको बिउ चाहिँ उम्रन सकेन अरे प्रियजनहरू। हालेलुया। 8ले भन्छ कि कति चाहिँ असल जमिनमा परे र उम्रेर 100 गुणा फल फलाए। यति भनेपछि उहाँले कराएर भन्नुभयो अरे, जसको कान छ त्यसले सुनोस्। र कति बिउहरू चाहिँ असल जमिनमा परेछ होइन, असल जमिनमा परे र 100 गुणा फल फलाए भन्छ। र त्यो 100 गुणा फल फलाउनेहरू चाहिँ तपाईँ अनि हामी। आमेन। तपाईँ अनि हामी जो ख्रीष्टमा जस्तो सुकै जीवनमा परिस्थिति आओस्, तर ख्रीष्टमा तपाईँ एकदमै रहिरहनुहुन्छ। जस्तो सुकै समस्या आए तापनि प्रभुको प्रेममा तपाईँ रहिरहनुहुन्छ, प्रभुलाई महिमा दिइरहनुहुन्छ, प्रभुको सङ्गतिमा तपाईँ बढिरहनुहुन्छ। तपाईँको जीवनमा होला तपाईँले बोक्न नसक्ने भारी आज त्यस्तो बोझ तपाईँलाई समस्या भएको होला, तर पनि तपाईँलाई प्रभुको नजिक आउन कहिले पनि तपाईँ छोड्नुहुन्न। प्रभुको सङ्गतिलाई तपाईँले जहिले पनि प्राथमिकता दिएर हिँड्नुहुन्छ भने तपाईँ चाहिँ आज मलिलो माटोमा, मलिलो जमिनमा पर्नुभएको छ। आमेन। अनि तपाईँले चाहिँ 100 गुणा फल फलाउनेछ। आमेन। फलाउँदै हुनुहुन्छ। र आज तपाईँ अनि हामी चाहिँ फल फलाउने हुनुपर्छ। र उहाँको चेलाहरूलाई उहाँले यसको अर्थ के हो भनेर सोधेको छ। फेरि यसको अर्थ चाहिँ के हो गुरुज्यू भनेर भन्नुभएको छ। अनि तलतिर अर्थ पनि खुलाइदिनु भएको छ। यहाँ यसरी भन्नुभएको छ 11 कि अब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो। आमेन। त्यो अघि नै भन्ने थिएँ मैले, बिउ चाहिँ परमेश्वरको वचन। र 11 पदमा भन्नुभएको छ कि बिउ चाहिँ परमेश्वरको वचन हो। 12ले भन्छ, बाटोको छेउमा खसेको बिउ तिनीहरू हुन् जसले सुन्छन् तर वचन सुनेर विश्वास नगरून् र नबाँचुन् भनी दियाबलसले आएर तिनीहरूका हृदयबाट वचन लगिहाल्छ। र यस्तो अरे चाहिँ कति बिउ चाहिँ यस्तो हुन्छ अरे कि है बाटोको छेउमा परेको बिउ चाहिँ शैतान आएर शैतानले लुटेर लगिदिइहाल्छ अरे। तपाईँले वचन सुन्नुभयो, परमेश्वरको वचन, र तपाईँ बाटोको छेउमा त्यस्तो जमिनमा पर्नुभएको छ, तपाईँको हृदय त्यस्तो छ भने चाहिँ त्यो वचन, परमेश्वरको वचन चाहिँ, त्यो बिउ चाहिँ शैतानले, दियाबलसले आएर लुटेर लगिदिइहाल्छ अरे तपाईँबाट। त कहिले कहिले तपाईँ अनि हामीलाई थाहा छ, वचन तपाईँले धेरै समयसम्म परमेश्वरको वचन अध्ययन गर्नु भएन भने, स्टडी गर्नु भएन भनेदेखि तपाईँको हृदयमा एकदमै खल्लो भएर आउँछ। सङ्गति हिँड्दा पनि हो कि होइन जस्तो हुन्छ। जब तपाईँले वचन पढ्न छोड्नुहुन्छ, जब तपाईँले प्रार्थना गर्नु छोड्नुहुन्छ, परमेश्वरको राज्यमा तपाईँ एउटा खल्लो जीवन लिएर जिरहनु भएको हुन्छ। तर फेरि तपाईँले वचन अध्ययन गर्न सुरु गर्नुहोस्, सङ्गतिमा जानुहोस्, प्रार्थना गर्न सुरु गर्नुहोस्, फास्टिङ बस्न सुरु गर्नुहोस्, तपाईँको जीवनमा फेरि एकदमै के भन्छ, खोलाको किनारमा रोपेको बिरुवा जस्तो तपाईँ एकदमै फेरि आत्मामा हरियाली भएर है सदाबहार भएर परमेश्वरमा एउटा उमङ्ग लिएर अगाडि बढ्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा। त्यसैले गर्दाखेरि यहाँनिर बाटोको छेउमा पर्ने बिउ जुन थियो वचन जसले पाएको थियो त्यो चाहिँ दियाबलसले आएर खोसेर लगिदियो अरे प्रियजनहरू। 13ले भने नि, ढुङ्गेनी जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर खुसी साथ त्यो ग्रहण गर्छन्, तर तिनको जरा हुँदैन र केही समयको लागि तिनीहरूले विश्वास गर्छन्, तर परीक्षाको बेलामा तिनीहरूको पतन हुन्छ। प्रियजनहरू, कति चाहिँ फेरि यस्तो पनि हुन्छ अरे, वचन सुन्छ पनि अरे, विश्वास गर्छ पनि अरे, तर आफ्नो जीवनमा सानो समस्या आयो भने प्रभुको राज्यलाई छोड्छ अरे। प्रियजनहरू, प्रभु येशू ख्रीष्टले भन्नुभएको उहाँको वचनद्वारा। र आज तपाईँ अनि हामी चाहिँ त्यस्तो परिस्थिति आयो भने पनि तपाईँ अनि हामीले चाहिँ छोड्नु हुँदैन। आमेन। ढुङ्गेनी जमिनमा परेको छ भने पनि आज तपाईँ अनि हामीले प्रभुको वचनलाई ध्यान दिएर प्रभुको साथमा हामी रहनुपर्छ। अनि हामी चाहिँ त्यस्तो परीक्षाहरू पर्दाखेरि हामी प्रभुको वचनबाट टाढो हुनु हुँदैन। हाम्रो हृदयमा प्रभुको वचनलाई रोपिराख्नुपर्छ। हाम्रो जीवनमा प्रभुको वचन लिनुपर्छ अनि त्यो वचनलाई हामीले प्रचार गर्नुपर्छ। त्यो वचन आधारित हामी जिउनुपर्छ। आमेन। काँडाहरूको बिचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छन्, तर पछि यस जीवनको चिन्ता, धन, सुख, चैनमा परेर बढ्न पाउँदैनन् र पाक्न पाउँदैन। आमेन। त्यसको फल चाहिँ पाक्न पाउँदैन अरे। कतिले त विश्वास गर्छ, तर आफ्नै संसारकै कुरोमा है, म यसो गर्छु, उसो गर्छु, भोलि यो गर्छु, म यस्तो हुन्छु भनेर कुत्ता कुत्तै ती सबै बिउहरू नष्ट भएर जान्छ अरे। परमेश्वरको वचन उसको जीवनबाट नष्ट भएर जान्छ। अनि मान्छे हो हेर्दाखेरि राम्री देखिन्छ, ब्युटिफुल देखिन्छ, ह्यान्डसम देखिन्छ, यस्तो त खतरा देखिन्छ, तर हृदयमा चाहिँ परमेश्वरको वचन त्यस्तो व्यक्तिहरूको जीवनमा चाहिँ जिरो भएर बसेको हुन्छ। हालेलुया। अनि जब तपाईँ अनि हाम्रो जीवनमा परमेश्वरको वचन जिरो हुन्छ, हाम्रो लाइफ, हाम्रो अनि त्यहाँबाट पछि आत्मिक जीवन पनि प्रभुमा जिरो हो प्रियजनहरू। त्यसले गर्दाखेरि आज तपाईँ अनि हामीले चाहिँ परमेश्वरको वचनलाई ध्यान दिएर आज परमेश्वरको वचनलाई हृदयमा राख्नुपर्छ। आमेन। धन सुख चैनमा परेर बढ्न पाउँदैन भन्छ। जब तपाईँ अनि हामी सुखमा हिँड्न थाल्छौँ, जब हाम्रो धन सम्पत्ति हुन थाल्छ, सब यो मैले तपाईँलाई यो के भन्छ ह्याएर भनेको होइन, तर परमेश्वरको वचनले भने अनुसार मैले प्रचार गरेको है। परमेश्वरलाई महिमा भयोस्। कहिले कहिले सबै मानिसहरू चाहिँ त्यसरी बिग्रिँदैन, तर कतिपय मानिसहरू चाहिँ बिग्रिन्छ, कतिपय मानिसहरू चाहिँ धेरै धन दौलत भए तापनि परमेश्वरले आशिष अनुग्रह गरे तापनि उहाँको जीवन फ्यामिलीमा उसले चाहिँ प्रभुलाई पछ्याइराखेको हुन्छ। आमेन। त्यो चाहिँ एकदमै आशिषित जीवन, आशिषित परिवार हो। तर प्रभुलाई नै भुलेर संसारमा त्यसमै मात्रै लागिरह्यो भने चाहिँ त्यो आशिषित जीवन होइन, त्यो श्रापित जीवन हो। जति नै जे नै भए पनि एक दिन पक्का समस्या आउँछ आफ्नो जीवनमा। त्यसले गर्दाखेरि तपाईँ अनि हामीले चाहिँ परमेश्वरको वचनलाई समयमै धारणा गरेर हामीले उहाँको बिउलाई चाहिँ उमार्ने कोसिस गर्नुपर्छ। आमेन। असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाइराख्छन् र धैर्य साथ फल फलाउँछन्। आमेन। त्यो चाहिँ तपाईँ अनि हामी हो, धैर्य साथ फल फलाउने। उहाँको वचन पायौँ, उहाँको वचनलाई राख्यौँ र उहाँको वचनमा डरायौँ, उहाँको वचनमा रहेर परमेश्वरलाई हामीले महिमा दिइराख्यौँ अनि तपाईँ अनि हामीले चाहिँ फल फलाउँदैछौँ। अब त्यो कटनी गर्ने दिन एक दिन आउँछ र तपाईँ अनि हामीले चाहिँ कहिले पनि गिभ अप गर्नु हुँदैन, हरेस खानु हुँदैन आफ्नो जीवनमा। समस्या ठुलो ठुलो आउँछ मानिसको जीवनमा, तर तपाईँ अनि हामीले चाहिँ क्रिस्टलाई कहिले पनि लत्याउनु हुँदैन। क्रिस्टको राज्यलाई छोडेर हामी टाढो हुनु हुँदैन, तर क्रिस्टको है बाउली मुनि नै हामी रहेर परमेश्वरलाई महिमा दिइरहनुपर्छ। आमेन। परमेश्वरलाई महिमा यस्तो हुन्छ नि होइन, यस्तो हुन्छ मानिसको जीवनमा। त्यसैले गर्दा प्रभु येशू ख्रीष्टले भन्नुभयो, अनि जसको सुन्ने कान छ त्यसले सुनोस् अरे। हालेलुया। तपाईँले जति पनि आजको दिनहरूमा कति वर्ष तपाईँले विश्वास गरेको भयो होला, कति वचन कति बिउ तपाईँले सुन्नुभएको छैन, तपाईँको हृदयमा राख्नुभएको छ, त्यसलाई तपाईँले उमारेर राख्नुहोस्। हालेलुया। चाहे सबै कुरा संसारको कुरो छोडौँ तर यीशुलाई छोड्न नसकौँ। आमेन। चाहे संसारको जस्तो सुकै राम्रो जेसुकै होस्, महल जेसुकै होस्, हाम्रो जीवनमा कस्तो कस्तो खतरा होस्, तर परिस्थिति आयो प्रभुलाई छोड्ने भनेदेखि बरु त्यो कुरालाई छोडौँ तर प्रभुलाई नछोडौँ। आमेन। परमेश्वरलाई महिमा भएको छ। गाडी होला, घोडा होला, जुत्ता होला खुट्टामा है, तर पनि प्रभुलाई छोड्ने परिस्थिति आयो भने बरु त्यो जुत्ता गाडीहरू छोडिदिउँला, तर प्रभुलाई खाली खुट्टा भए पनि उहाँलाई पछ्याएर उहाँलाई महिमा दिउँला। आमेन। परमेश्वरलाई महिमा भयो। संसारले तपाईँलाई सबैले छोडिदेला, छोडोस् मतलब भएन, तर तपाईँले प्रभुलाई चाहिँ नछोड्नुहोस्। आमेन। प्रभुलाई तपाईँले नछोड्नुहोस्, कहिले पनि नछोड्नुहोस्। हालेलुया। अनि प्रभु येशू ख्रीष्टलाई मानिससँग तुलना गर्नु हामी सक्दैनौँ। उहाँ प्रभु हुनुहुन्छ, उहाँ परमेश्वर स्वयं हुनुहुन्छ। र मेरो चाहिँ त्यही हो लक्ष्य, चाहे मलाई संसारले जेसुकै गरोस् तर म प्रभुलाई छोड्दिनँ। आमेन। प्रभुलाई म छोड्दिनँ। त्यसरी नै मण्डलीले पनि आजको दिनहरूमा यही प्रतिबद्धता गर्नुपर्छ, चाहे हाम्रो जीवनमा जेसुकै होस् तर प्रभुलाई हामीले कहिले पनि छोड्नु हुँदैन। आमेन। अनि हामीले जहिले कहिले पनि जहिले कहिले भुलेर पनि मानिसमा कहिले पनि डिपेन्ड रहनु हुँदैन, तर तपाईँ अनि हामी चाहिँ प्रभुमा डिपेन्ड रहनुपर्छ। हालेलुया। तपाईँ जस्तो सुकै होस्, तपाईँको बनावट होइन, कालो गोरो मान्छेले हेर्दा मन नपर्दो होस्, तर भित्र हेर्दा चाहिँ प्रभुले हेर्दा एकदम राम्रो होस् न, सुन्दर होइन, हिरा जस्तो, सुन तेजाबी सुन जस्तो होस् तपाईँको हृदय प्रभुले हेर्दाखेरि। हालेलुया। प्रभुले तपाईँ नि हाम्रो बनावटलाई हेर्दैन, तपाईँले त हाम्रो चाहिँ हृदयलाई हेर्नुहुन्छ। र प्रभुले तपाईँको हृदय हेर्दा चाहिँ तेजाबी सुन जस्तो होस्, हिरा जस्तो होस् तपाईँको हृदय प्रभुप्रति एउटा असल छोरीको रूपमा, एउटा असल छोराको रूपमा हेर्नुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा। निरन्तर प्रभुमा तपाईँले विश्वास गरेर एकमनी भएर पागल जस्तो भएर तपाईँ प्रभुमा लाग्नुभयो भने तपाईँको जीवनमा जति नै अशान्ति आउँदा पनि शान्ति तपाईँले प्राप्त गर्नुहुन्छ प्रभुबाट। हालेलुया। र यो शिक्षाबाट हामी के पाउँछौँ भने के भन्छ, बाटोको छेउमा परेको बिउ जस्तो होइन, ढुङ्गेनी जमिनमा परेको बिउ जस्तो होइन, काँडाको बिचमा परेको बिउ जस्तो होइन, काँडाको झ्याङको बिचमा परेको बिउ जस्तो होइन, तर तपाईँ अनि हामी चाहिँ मलिलो माटोमा परेको बिउ। आमेन। परमेश्वरलाई महिमा भएछ। जीवनमा तपाईँलाई यही उत्साह गराउँदैछु आज यो वचनद्वारा कि तपाईँ अनि हामी प्रत्येकको जीवनमा हरेक किसिम हुन्छ है, अशान्ति हुन्छ, के के हुन्छ, बिरामले छुन्छ, मर्ने परिस्थिति हुन्छ, कहिले जाति नहुने रोगले पनि छुन्छ। तर म तपाईँलाई के भन्छु भने परमेश्वरबाट चाहिँ कहिले पनि टाढो नहुनुहोस्। हालेलुया। परमेश्वरबाट कहिले पनि टाढो नहोस्। तपाईँलाई आफन्तले सङ्गतिमा आउनु दिँदैन भने आफन्तलाई छोडिदिनुहोस्, केही पनि भएन, तर क्रिस्टलाई नछोड्नुहोस्, क्रिस्टको सङ्गतिलाई नछोड्नुहोस्। हालेलुया। परमेश्वरलाई महिमा। किनभनेदेखि प्रभु येशू ख्रीष्टमा चङ्गाई छ, छुटकारा छ, अनन्त जीवन छ, पाप क्षमा छ, उद्धार मुक्ति छ प्रियजनहरू। अनि हामी मानव जातिलाई चाहिएको त्यति मात्रै, अरू केही पनि चाहिँदैन हामीलाई। हालेलुया। हामीले सबै कुरा छोडेर जान्छौँ प्रियजनहरू।
है। यहाँनिर मैले एउटा आइप्याड बोकेको छ, यो पनि म छोडेर जान्छु एक दिन, यो बिग्रेन भनेदेखि यो म लानु सक्दिनँ नि, यसलाई कति माया गरेर कभर गरेर राखेको छु, तर म यसलाई कहाँ लानु सक्छु? लानु सक्दिनँ। मेरो मृत्यु भएपछि प्रभु म सुतेपछि यो लिएर म जान सक्दिनँ। त जस्तो आयो त्यस्तै हो प्रियजनहरू। त्यसले गर्दाखेरि तपाईँ अनि हामी बाचिन्जेली प्रभुलाई पछ्याउँ। आमेन। दुःख आइहाल्छ, कष्ट आउँछ, तपाईँ अहिले खुसी भएर सेवा सकेर जानुहुन्छ, बाटोमै तपाईँ निराशा हुनुहुन्छ, घरमा पुग्दा तपाईँ निराशा हुनुहुन्छ, कहाँ के भएको हुन्छ। तर पनि प्रभुलाई सम्झिनुहोस्, प्रभु तपाईँलाई धन्यवाद, तपाईँ मेरो साथमा हुनुहुन्छ भन्नुहोस्। प्रभुमा एउटा आनन्द लिनुहोस्, प्रभु एउटा खुसी साथ प्रभुमा जिउनुहोस्, आफ्नो दुःख पीडालाई बिर्सिदिनुहोस्। हालेलुया। कहिले कहिले तपाईँको साथमा हुँदैन, खल्ती रित्तिएको हुन्छ, साथीभाइले नि वास्ता गरेर दिँदैन, होइन, माग्दा पनि दिँदैन। प्रभु धन्यवाद भन्नुहोस्, प्रभुलाई कहिले पनि नछोड्नुहोस्, प्रभुलाई पछ्याउनुहोस्। एउटा मलिलो माटोमा परेको बिउ जस्तो भएर प्रभुमा हिँड्नुहोस्, तपाईँको जीवनमा आशिष अनुग्रह प्रभुले प्रशस्त मात्रामा गर्नुहुन्छ। आमेन। तपाईँलाई सबैले त्यागेको छ भने नि वास्ता नगर्नुहोस्, निराश नहुनुहोस्, प्रभुले प्रशस्त मात्रामा जन दिनुहुन्छ। आमेन। प्रशस्त मात्रामा जन दिनुहुन्छ। अहिले तपाईँको दुखेको हृदयलाई भरे प्रभुले के गर्नुहुन्छ? चङ्गाई गर्नुहुन्छ। है, परमेश्वरलाई महिमा। संसारमा सानो बिरामले भेट्यो भने मान्छे कति आत्तिन्छ थाहा छ? साह्रो आत्तिन्छ मान्छे। डक्टरलाई भरोसा गरेको हुन्छ, डक्टरले के भन्यो, डक्टरले भनेको कुरामा 100% चाहिँ डिपेन्ड रहेको हुन्छ, तर प्रभुपट्टि चाहिँ हुँदैन। त्यसैले गर्दाखेरि कतिवटा रोगहरू बिरामहरू जाति हुँदैन प्रियजनहरू। यो डक्टरले भनेको केही पनि होइन, यो त मानिस हो, तर प्रभुमा चाहिँ चङ्गाइ छ, छुटकारा छ, उहाँले चङ्गाइ गर्नुहुन्छ, निको पार्नुहुन्छ भनेर पूर्ण विश्वास राख्नुभयो भने मर्नुहुन्न प्रियजनहरू। आमेन। मरिँदैन हामी, झन् लामो आयु दिएर प्रभुको सेवा गरिरहन्छौँ। हालेलुया। तर हामी स्वार्थी हुनु हुँदैन, आफ्नो स्वार्थीमा जिउने सोच राख्नु हुँदैन। र म जति जे जिराखेको छु तपाईँको लागि र तपाईँकै कामको लागि भनेर हामी सोच्नुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र प्रियजनहरू, यो वचनले आज त्यही नै भन्छ, तपाईँ अनि हामी चाहिँ प्रभुमा एकदमै मलिलो जमिनमा परेको बिउ हुनुपर्छ। यदि तपाईँ ढुङ्गेनी जमिनमा पर्दै हुनुहुन्छ, यदि तपाईँ चाहिँ आज साँच्चै नै काँडाको बिचमा तपाईँ बिउ एउटा परमेश्वरको वचन चाहिँ तपाईँको हृदय, त्यस्तो हृदय तपाईँ बनाएर जिउनु भएको छ भने पनि मलिलो माटो बनाउनुहोस्। तपाईँको हृदयलाई मलिलो बनाएर, नम्र, मलिलो भनेको नम्र हो नि त, नम्र हृदय राख्नुहोस्, प्रभुको वचनलाई ग्रहण गर्नुहोस्, परमेश्वरको वचनलाई ग्रहण गर्नुहोस् र त्यो वचन आधारित जिउनुहोस्। तपाईँको फ्युचर, तपाईँको भविष्य परमेश्वरमा उज्जवल भएर जान्छ। आमेन। त्यो चाहिँ तपाईँ आफूले गर्नुभएको होइन, प्रभुले अनुग्रह गर्नुहुन्छ तपाईँको जीवनमा, अनि तपाईँ त्यति नै अगाडि बढ्दै जानुहुन्छ। आमेन। हालेलुया। हुन्छ, यो छोटो वचनलाई म यहीँ नै राख्छु। परमेश्वरलाई महिमा भएको होस्। सबैजना फेरि पनि जय मसीह।